नमस्कार, कान्तिपुर डायरीका साथमा तारा। आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनका लागि प्रदेश नम्बर 2 अन्तर्गतका 8 जिल्लामा मनोनयन दर्ता जारी छ। 1 महानगर, 3 उपमहानगर, 73 नगरपालिका र 59 गाउँपालिकामा मनोनयन दर्ता भइरहेको निर्वाचन आयोगले जनाएको छ। गाउँ नगरका प्रमुखदेखि वडाध्यक्ष, वडा सदस्य धेरै पदमा उम्मेद्वार दिनुपर्ने भएकाले समय लागेको आयोगले जनाएको छ। मनोनयन दर्ताका लागि बिहान 10 देखि साँझ 5 बजेसम्मको समय छुट्याइएको भए पनि तोकिएको समयभित्र परिसर प्रवेश गरेका व्यक्तिको उम्मेदवारी दर्ता गरिने आयोगले जनाएको छ। छिटफुट घटना बाहेक अहिलेसम्म 136वटै स्थानीय तहमा उत्साहपूर्ण रूपमा मनोनयन दर्ता भइरहेको निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। मनोनयन दर्ता सकिएको आधा घण्टामा सम्बन्धित स्थानीय तहका निर्वाचन कार्यालयले मनोनयन सूची प्रकाशन गर्ने ढकालले बताउनुभयो। भोलि बिहान 10 देखि 1 बजेसम्म उम्मेदवारीमाथि दाबी विरोधको उजुरी दिने समय छुट्याइएको आयोगले राति 11:30 बजेसम्म मनोनयनमाथि जाँच गर्नेछ। पर्सि शुक्रबार बिहान 11:30 देखि 1 बजेसम्म मनोनयनमा परेका उम्मेद्वारको नाम प्रकाशन गर्ने र सोही दिन साँझ 5 बजेसम्म उम्मेदवारी फिर्ताको समय छुट्याइएको आयोगले जनाएको छ। शनिबार 10 देखि 11 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्ने आयोगले सोही दिन 11 देखि साँझ 5 बजेसम्म निर्वाचन चिन्ह प्रदान गर्ने जनाएको छ। मतदान भने आगामी असोज 2 गते हुनेछ। चौतर्फी आलोचना र विवादपछि काठमाडौँ नेसनल मेडिकल कलेजको सम्बन्धन खारेज भएको छ। त्रिभुवन विश्वविद्यालयको आज बसेको कार्यकारी परिषद बैठकले एक महिना अघि नेसनल मेडिकल कलेजलाई दिएको सम्बन्धन खारेज गर्ने निर्णय गरेको हो। अनुगमनका क्रममा स्वास्थ्य मन्त्रालयबाट स्वीकृति नलिई अस्पताल सञ्चालन गरेको, आवश्यक पूर्वाधार नभएको तथा एमबीबीएस पढाइ हुने अवस्था नरहेको पाइएपछि सम्बन्धन खारेज गरिएको त्रिवीका उपकुलपति डाक्टर तीर्थ खनियाले बताउनुभयो। त्रिवीले कलेज सञ्चालनका लागि मापदण्ड पूरा भए नभएको बारे छानबिन गर्न सहप्राध्यापक सनत देवकोटाको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो। सो समितिले बुझाएको प्रतिवेदनका आधारमा सम्बन्धन खारेज गरिएको डाक्टर खनियाले जानकारी दिनुभयो। सिजनल फ्लूको जोखिम कम नभएको भन्दै सरकारले सतर्क रहन सर्वसाधारणमा अपील गरेको छ। सन् 2017 को सुरुवातदेखि हालसम्म 851 जनामा इन्फ्लुएन्जा AH1N1 भाइरसको संक्रमण देखिएको तथा 13 जनाको मृत्यु भइसकेको सरकारी तथ्याङ्क छ। इपिडियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको महामारी व्यवस्थापन शाखाका प्रमुख डाक्टर गुणनिधि शर्माले 2555 शंकास्पद बिरामीमा गरिएको परीक्षणमध्ये 851 जनामा संक्रमण देखिएको बताउनुभयो। फेब्रुअरीमा 8 जनामा सिजनल फ्लूको संक्रमण देखिएकोमा अगस्त यता भने संक्रमितको संख्या उच्च देखिएको छ। अगस्तमा 472 र जुलाईमा 272 जना संक्रमित भेटिएको डाक्टर शर्माले जानकारी दिनुभयो। सेप्टेम्बरको पहिलो सातामा 5 जना संक्रमित भेटिएका छन्। हरेक महिना संक्रमित हुने व्यक्ति भेटिएका कारण सिजनल फ्लूको जोखिम नघटेकाले सतर्क रहन डाक्टर शर्माको आग्रह छ। यता राजधानीको टेकुस्थित शुक्रराज तथा सरुवा रोग अस्पतालमा सिजनल फ्लूका बिरामी दिनौजसो पुग्ने गरेका छन्। अस्पतालका रिसर्च संयोजक डाक्टर शेरबहादुर पुनका अनुसार सिजनल फ्लूका बिरामी दिनहुँ 40 जनाको हाराहारीमा अस्पताल पुग्ने गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। साइकलको आयातबाट पनि ठूलो रकम विदेशिने गरेको वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्कले देखाएको छ। वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा वीरगञ्ज नाकाबाटै 55 करोड 63 लाख रुपैयाँ बराबरको 1,72,743 थान साइकल, ट्राइसाइकल, डेलिभरी साइकल आयात भएको छ। अघिल्लो आर्थिक वर्षमा 26 करोड 16 लाख रुपैयाँ बराबरको 84,527 थान साइकल, ट्राइसाइकल, डेलिभरी साइकल आयात भएको थियो। तुलनात्मक रूपमा अघिल्लो आर्थिक वर्षभन्दा गत आर्थिक वर्षमा साइकल आयात दोब्बर बढेको हो। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकृत सन्तोष यादवले साइकलको कुल आयात मध्ये करिब 90% भारतबाटै हुने गरेको बताउनुभयो। यस वर्षको बडा दशैंको टीकाको साइत असोज 14 गते शनिबार बिहान 11:55 परेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार असोज 5 गते बिहिबार बिहान 9:41 घटस्थापना गर्न शुभ साइत रहेको छ। समितिका अनुसार असोज 5 गते बिहिबार आश्विन शुक्ल प्रतिपदादेखि नवरात्र आरम्भ हुनेछ। आगामी असोज 9 गते सोमबार पचली भैरव यात्रा परेको छ। असोज 11 गते बुधबार दशैं घर वा कोठामा फुलपाती भित्राइन्छ। फुलपाती कुल परम्परा अनुसार भित्राइने भएकाले यसको साइत नदिइने समितिले जनाएको छ। अवस्था कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।